तहका आफ्नै योजना कार्यक्रम हुन्छन्। त्यसमाथि बजारमुखी अर्थतन्त्रमा योजनाबद्ध विकासको कुरा गर्दा नियन्त्रित अर्थव्यवस्थातर्फ जाने डर हुन्छ। त्यसो हुनाले किन चाहियो यो योजना? छोड्दै भइगयो नि, क्षेत्रगत योजना बनाएर गए पनि त हामी राष्ट्रिय लक्ष्यमा पुग्न सक्छौँ नि। त्यो भन्ने तर्कलाई खण्डित गर्नको लागि हामीले सोह्रौँ योजना 15औँ योजनाको निरन्तरताको रूपमा अघि बढाउनु परेको। हाम्रा सामाजिक मुद्दाहरू, अन्यायका मुद्दाहरू, शोषणका मुद्दाहरू अथवा हामीले संविधानमा जे कुरा सोचेका थियौँ समाजवाद उन्मुख राज्य प्रणाली निर्माण गर्नुपर्ने कुराहरू, त्यहाँभित्रको सन्तुलित र समन्वयिक विकासको कुराहरू बजार प्रणालीले पुरा गर्न सक्दैन। त्यसैले राज्यको अहम भूमिका हुन्छ। त्यो राज्यको भूमिकालाई पनि व्यवस्थित गर्दै निजी क्षेत्रलाई सँगसँगै लिएर जाने र सामुदायिक र सहकारी क्षेत्रलाई पनि त्यसको अङ्ग बनाउनको लागि योजनाबद्ध ढङ्गले अघि बढ्नुपर्छ र त्यसकारण सोह्रौँ योजना त्यसको लागि एउटा एङ्कर अथवा पथ प्रदर्शक बन्छ भन्ने मान्यताबाट यो योजना बनेको होला भनेर हामीले अनुमान गर्नुपर्ने हुन्छ। त्यो भनिरहँदाखेरि ती उद्देश्यहरू, ती अन्तर्निहित उद्देश्यहरू यसले पुरा गर्दैछ कि छैन त, त्यसतर्फ जानुपर्ने हुन्छ। र यो योजना तर्जुमा गरिरहँदा मैले यस अगाडि पनि भनेको थिएँ, हामीलाई हाम्रो संविधानले नै भनेको, हामी सबैले स्वीकारेको संविधानमा लेखिएको समाजवाद उन्मुख राज्य प्रणाली निर्माण गर्ने आधार तयार गर्नेछौँ भन्ने कुरा लेख्नलाई हामीलाई केले छेक्यो होला, त्यो चाहिँ मैले अहिले पनि बुझिराखेको छैन। त्यो हामी सबैको साझा एजेन्डा हो। त्यसै गरी समृद्ध नेपाल सुखी नेपाली हामी सबैको साझा एजेन्डा हो। त्यही नारालाई अघि बढाउँदाखेरि कसैलाई काखा कसैलाई पाखा त हुँदैन थियो होला नि, त्यो लेख्न हामी किन हिचकिचाइरहेका छौँ? हामीले संविधानमा जे जे प्रण गरेका छौँ त्यसलाई कार्यान्वयन गर्ने आवधिक योजना यही हो, सोह्रौँ योजना हो। योभन्दा अगाडि 15औँ योजना पनि थियो। अब यसलाई अङ्कमा ढालेर लक्ष्य समेत राम्रोसँग तोकेर जाने मध्यकालीन खर्च योजना हुन्छ र वार्षिक बजेट बन्छ। वार्षिक बजेट एक वर्षको बजेट बन्छ, त्यसलाई आवधिक रूपमा दोहोऱ्याउनुपर्छ, 5 वर्षको लागि सुनिश्चित गर्नुपर्छ विकासको रणनीति उद्देश्य कार्यक्रम भनेर नै यो सोह्रौँ योजना बनाएको। अनि भोलि बजेट लेखौँला हामीले समाजवाद उन्मुख राज्य प्रणाली निर्माण गर्ने भनेर योजनामा चाहिँ त्यसको अलि लामो चर्चै गरेनौँ, समाजवादको आधार तयार गर्ने चर्चै गरेनौँ भने त बजेट त पहिलो स्टेपमै त्यो चाहिँ योजनाभन्दा फरक हुन्छ त। यदि त्यो लेखिएन भने बजेटको आलोचना त फेरि हामीले पनि गर्नुपर्ने हुन्छ। त्यसो भएको हुनाले यस्ता कुराहरू चाहिँ हाम्रो संविधानले आत्मसात गरेका विषयहरूलाई, त्यहाँभित्रका मौलिक हकका कुराहरूलाई, राज्यका निर्देशक सिद्धान्तहरूलाई राम्रो खुलेर हामीले चाहिँ समावेश गरेर लिएर जाउँ। त्यसो गरिरहँदाखेरि उद्देश्यमा केही कुराहरू उद्देश्यको व्याख्यामा छ, तर अब त्यो अनुभूति योग्य सकारात्मक परिवर्तन जस्तो अमूर्त शब्दहरू चाहिँ उद्देश्यमा नराखौँ। त्यो सोच हो, ठिक छ, सोच चाहिन्छ, मानव केन्द्रित हो विकास, डेभलपमेन्ट भनेको पोजिटिभ चेन्ज नै हो, त्यो पनि ठिक हो, त्यसलाई सोचको रूपमा राखौँ। उद्देश्यहरू जुन तिनवटा राखेको छ त्यही ठिक छ, त्यो 5-7 शब्दको उद्देश्य लेखिएको कुरालाई चाहिँ सोचमा सारौँ। होइन भने उद्देश्य अलि मूर्त कुरा हुन्छ, अलि मापन योग्य कुरा हुन्छ, अलि परिमाणात्मक त्यसलाई चाहिँ अनुमान गर्न सकिने हुन्छ। यस्तो अनुमान गर्न गाह्रो, परिमाणात्मक मापन गर्न गाह्रो हुने कुरा नराखौँ। सूचकहरू राख्नु भएको छ, तर सबभन्दा माथि भ्रष्टाचार शून्यताको विषयलाई, भ्रष्टाचार निवारण गर्ने कुरालाई राख्दाखेरि के मेसेज जान्छ बाहिर? सबभन्दा ठुलो प्राथमिकता यो देशको सबभन्दा ठुलो समस्या भ्रष्टाचारै हो, त्यो सरकारले नै स्वीकारेको विषय हो र त्यसैलाई निर्मूल गर्ने चाहिँ एक नम्बर सूचकमा छ भन्ने गलत मेसेज जान्छ। ती कुराहरू, शासकीय कुराहरू, सुशासनका कुराहरू अलि तल आउनुपर्छ भनेर मैले पहिले पनि भनेको थिएँ। हाम्रो आर्थिक समृद्धिका आधारभूत तत्त्वहरूलाई अगाडि राखौँ र सुशासनका कुराहरूलाई राख्दाखेरि भ्रष्टाचार त्यहाँ स्वतः रूपमा पर्न आउँछ, तर एक नम्बरमा त्यो राख्दाखेरि त्यो अलिकति अप्ठ्यारो हेर्दाखेरि मूल मुद्दा नै यही रहेछ भन्ने हुन्छ। त्यो पनि एउटा मुद्दा हो, तर अविकासका अरू धेरै मुद्दाहरू हाम्रो सामु छन्, स्रोत व्यवस्थापनका कुराहरू छन्। अघि कृषिको कुरा आयो, अब अहिले हामीले कम जमिनमा, कम पानीमा, कम रासायनिक पदार्थहरू, पेस्टिसाइड र केमिकल प्रयोग गरेर बढी उत्पादन गर्नुपर्नेछ। हामीसँग साधन स्रोत कम छ, त्यसको उत्पादकत्व बढाउनु पर्नेछ, त्यो कसरी गर्ने हो? त्यसै गरी हामीले 3 तहमा सरकारको राज्यको स्रोत बाँडेका छौँ, त्यो तिनै तहको सरकारले त्यसको चाहिँ महत्तम उपयोग कसरी गरेर राष्ट्रिय लक्ष्य प्राप्त गर्ने हो, ती कुराहरू अति महत्त्वपूर्ण हुन्छन् होला। ती कुराहरूतर्फ जाने हो भने हाम्रा केही सूचकहरूलाई अझै परिमार्जन गर्नुपर्ने जरुरी छ। आर्थिक वृद्धि जरुरी छ, पहिलेको भन्दा अलिकति मिलाउनु भयो, धन्यवाद। धेरै सूचक पहिलेको भन्दा मिलेको छ, धन्यवाद राष्ट्रिय योजना आयोगलाई। चाहिँ अलिकति बेरोजगारी गरिबीका अङ्कहरू मिलाउनु भएको छ। तर म अझै पनि भन्छु, हामीले निरन्तर 7% भन्दा माथिको आर्थिक वृद्धि 5 वर्ष हासिल गरिरह्यौँ भने गरिबी 10% भन्दा तल त झर्छ झर्छ। त्यसैले अहिले 12% राख्नु भएको छ। हामीले कम आर्थिक वृद्धिमा बढी गरिबी निवारण गर्ने, कम आर्थिक वृद्धिमा पनि बढी रोजगारी सृजना गर्ने, कम आर्थिक वृद्धिमा पनि बढी समानतामुखी विकास गर्ने कुरा सोच्नुपर्छ। साधनको कुशलताबाट कम लगानीबाट बढी प्रतिफल लिने बाटोमा जाने हो भने अझै केही परिसूचकहरूमा परिवर्तन गर्नुपर्ने र अलि परिमार्जन गर्नुपर्ने मैले देखिरहेको छु। त्यसपछि अलिकति म यो चाहिँ चुनौतीको सन्दर्भमा कुराहरू राख्न चाहन्छु। त्यहाँ चुनौतीहरू यो यो छन् भनिएको छ। ती चुनौतीहरूलाई हामीले चुनौतीकै पानामा छोडिदिने अनि यता समाधानको बाटोमा हामीले योजनामा राखेनौँ भने हाम्रो योजना आफै असङ्गतिमा जान्छ। त्यसैले प्रत्येक चुनौतीको सामना गर्ने कुराहरू राख्नुपर्छ। पहिले पहिले यो दशौँ योजना जसलाई हामी गरिबी निवारणको रणनीति पत्र भन्थ्यौँ, PRSP, त्यो बनाउँदाखेरिको अनुभव हेर्ने हो भने प्रत्येक चुनौती त्यसलाई समाधान गर्ने रणनीति के हो, त्यसको कार्यान्वयन कसरी गरिन्छ, कति स्रोत लाग्छ, यसरी हामीले छलफल गर्ने गरेका थियौँ। त्यसो हुनाले यी जति पनि 20वटा चुनौती इस्युजहरू राख्नुभएको छ ती सबैलाई हामीले समाधान कहाँ कहाँ कसरी गर्दैछौँ भन्ने कुरो चाहिँ पछाडिको टेक्स्टहरूमा देखिनुपर्छ। होइन भने त्यो सङ्गति टुट्छ र हामीले चुनौती देखाइदिने अनि हाम्रो चाहिँ योजना चाहिँ अर्कैतिर जाने डर हुन्छ, त्यो नहोस् भन्ने मलाई लाग्छ। अब अलिकति स्रोत व्यवस्थापनतर्फ जान्छु। पहिलेको भन्दा अहिले निजी क्षेत्रको भूमिका र सरकारको भूमिकामा अलिकति सन्तुलन ल्याउनु भएको छ। करिब 67% निजी क्षेत्रको भूमिका भनिएको छ। मलाई लाग्छ निकै ठुलो परिमाणमा निजी क्षेत्रको स्रोत परिचालन गर्नुपर्ने हुन्छ। 17, 18, 20 खर्ब वर्षको मलाई लाग्छ निजी क्षेत्रको स्रोत चाहिन्छ। त्यसलाई रेमिटेन्सको चाहिँ प्रवाहले हाम्रो राष्ट्रिय बचत भयो र त्यो राष्ट्रिय बचतको ठुलो हिस्सा लगानीमा गयो भने त्यो पुरा हुन्छ। त्यो भएन भने हामीले बाह्य स्रोत परिचालन गर्नुपर्ने हुन्छ। त्यो बाह्य स्रोत चाहिँ 12-15 खर्बको वार्षिक बाह्य स्रोत परिचालन गर्नलाई वैदेशिक लगानीको वातावरण हामीले निकै राम्रो बनाउन सकेनौँ र निजी क्षेत्रलाई अझ बढी काम गर्न अनुकूल वातावरण बनाउन सकेनौँ भने निजी क्षेत्रबाट हामीले सोचेको स्रोत परिचालन हुने सम्भावना कम छ। ब्याङ्किङ प्रणालीबाट परिचालित हुने स्रोतलाई पनि हामीले उत्पादक क्षेत्रमा लगाउन सकेनौँ भने समस्या त्यही हुन्छ। हाम्रो राष्ट्रिय बचत अलि बढी छ, तर गार्हस्थ बचत भनेको अब यो 7% आर्थिक वृद्धिले करिब करिब 10% बचत त होला गृहस्थ बचत, त्यतिले मात्रै पनि पुग्दैन। त्यसैले गृहस्थ बचत बढाउनको लागि सरकारको बचत राजस्वबाट र निजी क्षेत्रको बचत चाहिँ उपभोगको अस्वाभाविक उपभोग प्रक्रियामा नियन्त्रण गरेर कसरी हामीले चाहिँ बचतको बानी बसाल्न सक्छौँ नागरिकहरूमा र त्यसको लगानी प्रोडक्टिभ रूपले लगाउन सक्छौँ, त्यसतर्फ जानुपर्छ होला स्रोत व्यवस्थापनमा। अब अलिकति मैले चाहिँ सहभागिता पार्टनरसिप भन्छौँ नि, त्यसको विषयमा कुरा गर्छु। हामी योजना बनाउँछौँ, सरकारको योजनाको मन्त्रालयहरूमा बाँडफाँड हुन्छ, मन्त्रालयहरूले आफआफ्नो रणनीतिहरू बनाउनुहुन्छ, कार्यान्वयन हुन्छ, ठिक छ। तर निजी क्षेत्रको बारेमा निजी क्षेत्रसँग हामीले प्रत्येक 6 महिनामा कमसेकम बसेर योजना अनुसार कहाँ लगानी भइरहेको छ कि छैन भन्ने संवाद गरेका छैनौँ, अहिलेसम्म छलफल गरेका छैनौँ। हामी एकैचोटि अर्धवार्षिक यो मध्यावधि समीक्षामा एकचोटि छलफल गर्छौँ र अर्को योजना तर्जुमा गर्ने बेलामा यो पनि मिलिरहेको छैन। त्यसो हुनाले एउटा यो हाम्रो कार्यान्वयनको तालिका बनाइरहँदा मेरो अनुरोध के छ भने प्रत्येक 6 महिनामा रिभ्यू गरौँ निजी क्षेत्रसँग बसेर। त्यसमा ब्याङ्किङ क्षेत्रका मान्छेहरू हुनुहुन्छ, उद्यमीहरू हुनुहुन्छ, व्यवसायीहरू हुनुहुन्छ। ल लगानीलाई हामीले कसरी यो क्षेत्रमा लिएर जाने, योजनाले यो क्षेत्रमा बढी लगानी अपेक्षा गरेको छ, त्यसमा लगानी गर्नलाई के अवरोधहरू छन्, त्यसको लागि हामीले के गर्नुपर्छ भनेर नीतिगत अवरोधहरू फुकाइदिने बाटोबाट हामी गयौँ भने निजी क्षेत्रको लगानी पनि आउँछ। निजी क्षेत्रको पनि स्वदेशीले पुगेन भने बाह्य लगानी ल्याउनलाई के गर्नुपर्छ, प्रत्यक्ष लगानीमा के गर्नुपर्ने हो, ऋण लगानी ल्याउनको लागि के गर्नुपर्ने हो, त्यसको लागि कर नीति कस्तो हुने हो, हाम्रा अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरू बिपा लगायतका हाम्रा लगानी सुरक्षा सम्बन्धी सन्धिहरू कसरी अघि बढाउनु पर्ने हो या हाम्रो आर्थिक कूटनीति कसरी अघि बढ्नुपर्ने हो, यी कुरा त छलफलमा लिएर आउनुपर्छ नि। यसको कार्ययोजना बनाएर अघि बढ्यो भने अनि बल्ल निजी क्षेत्र पनि सँगसँगै हामीले अगाडि लिएर जान सक्छौँ। त्यसै गरी सहकारी र सामुदायिक क्षेत्रलाई पनि हामीले सँगसँगै अघि बढाएर लिएर जाने हो, त्यसको कार्ययोजना बनाएर अघि बढ्यो भने मलाई लाग्छ अनि योजना कार्यान्वयनको तहमा जान्छ।
र हामीले मध्यावधि समीक्षा गर्दाखेरि जसरी बजेटको समीक्षा गर्दा नहुने भयो भनेपछि हामी घटाइदिन्छौँ नि, एक तिहाई जति अथवा 20% 15% घटाउँछौँ नि, त्यो नहुने भयो भने बरु मध्यावधिमै घटाउँ, त्यसो हो भने सजिलो हुन्छ। अनि पछि आएर 15औँ योजनामा 3% को पनि आर्थिक वृद्धि भएन भन्नुभन्दा मध्यावधिमै समीक्षा गरेर जानु चाहिँ उपयुक्त हुन्छ जस्तो मलाई लाग्छ। र समग्रमा यो चाहिँ 16औँ योजना तर्जुमा गरुन्जेलमा जति योजना आयोगले मेहनत गरेको छ, जति सरकारवालाहरूसँग छलफल गरेको छ, एकदमै बृहत छलफल गरेको छ, राजनीतिक पार्टीहरूसँग, अरू सरकारवालाहरूसँग, धात्री निकायसँग, निजी क्षेत्रसँग, मलाई लाग्छ यसको स्वामित्व अब हामी सबैले लिनुपर्छ। हामी सबैले स्वामित्व लिएपछि कार्यान्वयनमा पनि हाम्रो सहभागिता सुनिश्चित हुनुपर्छ र त्यसको प्रतिफलमा सहभागिता सबै नागरिकको हुनुपर्छ।